Welcome to my new video guys. र आजको भिडियोमा मैले हजुरहरूलाई भन्न गइरहेको छु कि कसरी हामीले आइओई इन्ट्रान्स एक्जामिनेसन 2078 को फर्म भर्न सक्छौँ र आजबाट सुरु भएको छ। आज माघको 13 गते भयो अनि 27 गतेसम्म हाम्रो फर्मको डेट रहेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले स्क्रिनमा नोटिस पनि आइसकेको छ। नोटिस पहिल्यै आएको हो र यो नोटिसमा हेर्न सक्नुहुन्छ। हामी यो लिङ्कमा जानुपर्ने हुन्छ, https://entrance.ioe.edu.np। अनि यहाँ सबै अरू पढ्नु होला। अब जाऊँ वेबसाइटतिर। र हामी अहिले हेर्नुहोस् त्यही वेबसाइटमा आइसकेको छौँ र हामीले यहाँ आइओई इन्ट्रान्समा क्लिक गर्दा नि फरक पर्दैन, नभए यहीँ लिङ्कमा गयो भने फरक पर्दैन, जहाँ क्लिक गर्नुहुन्छ। अब हामी एकैचोटि यहाँ क्लिक गरौँ आइओई इन्ट्रान्समा। र यहाँ नोटिस अघि नै हेर्न सक्नुहुन्थ्यो, मैले देखाइसकेको छु हजुरहरूलाई। नोटिस पढ्नु होला राम्रोसँग है, जानकारी लिएर बल्ल फर्म भर्नु होला, हातसुवातालमा नभर्नु होला, तब पछि हजुरहरूलाई समस्या पर्न सक्छ। र स्टार्ट रेजिस्ट्रेसनमा क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँ यो अहिले हामी होम पेजमा छौँ होइन। अनि बाँकी अरू इन्फर्मेसन हामीले यहाँ क्लिक गरेर हेर्न सक्छौँ। एबाउट अस नोटिस आइसकेको छ जुन यहाँ डाउनलोड गर्न सक्छौँ, हामीले हेर्न सक्छौँ, पढ्न सक्छौँ होइन। रेजिस्ट्रेसन इन्स्ट्रक्सन यहाँ सिकाइरहेको हुन्छ। अनि इमेज इन्स्ट्रक्सन कस्तो हाल्ने फोटोहरू होइन, पासपोर्ट साइज फोटो। अनि यहाँ नोटिसहरू हेर्नुहोस्, पेमेन्ट कसरी पेमेन्ट गर्ने, ब्याङ्क भाउचर कसरी पाउने होइन, कुन ब्याङ्कबाट भाउचर भर्ने। अनि ई सेवाबाट पनि हामीले भर्न सक्छौँ, खल्तीबाट, कनेक्ट आइपिएसबाट अनलाइन पेमेन्ट पनि गर्न सक्छौँ होइन। त्यसको लागि मैले अहिले भिडियो बनाइसकेको छु। अब हेर्नु होला, धेरै जानकारी दिन चाहन्छु मैले हजुरहरूलाई यो भिडियोको मार्फत र हजुरहरूलाई केही हेल्प होस् भनेर हेल्पफुल कन्टेन्ट बनाएको छु। अब स्टार्ट रेजिस्ट्रेसनमा जानुपर्ने हुन्छ हामीले। अनि नेक्स्ट क्लिक गर्ने, नेक्स्ट। अनि यहाँ जुन दिएको छ मैले जुम गरेको छु हेर्नुहोस्, यो चाहिँ हामीले भर्नुपर्ने हुन्छ। यो भनेको रोबोट हो कि ह्युम्यान हो चेक गरेको, D capital R M H small H capital H। अब नेक्स्ट, अब आउँछ हेर्नुहोस् student registration IOE BE architecture होइन, entrance examination online form registration। अनि हेर्न सक्नुहुन्छ यो हो पेज, इन्ट्रान्स रेजिस्ट्रेसन कसरी गर्ने होइन, त्यो इन्ट्रान्स रेजिस्ट्रेसनको पेज भइहाल्यो यो। बेसिक इन्फर्मेसन पहिला भर्नुपर्ने हुन्छ स्टुडेन्ट रेजिस्ट्रेसनको। नोट अल फिल्ड्स जुन चाहिँ एस्ट्रिक फिल्ड्स साइन छ त्यो चाहिँ रिक्वायर्ड हुन्छ है, कम्पलसरी लेख्नै पर्छ, भर्नै पर्छ। भाउचर नम्बर जुन हामीले ब्याङ्कबाट भाउचर भरेको छौँ त्यो हाल्नुपर्ने हुन्छ। अनि फर्स्ट नेम, मिडल नेम छ भने मिडल नेम, लास्ट नेम, अनि gender, contact number, date of birth, अनि इमेल। अनि इमेल पनि आफूले युज गरिराख्ने, हेरिराख्ने चाहिँ हाल्नु होला, जिमेल एकाउन्ट। अनि आफ्नो आइडेन्टिफिकेसन टाइप, सिटिजनसिप कि ड्राइभिङ लाइसेन्स कि पासपोर्ट कि होइन, लास्ट इक्जामको एडमिट कार्ड कि के हुन्छ, अनि नम्बर पनि हुनुपऱ्यो। अनि आफ्नो फोटो अपलोड गर्ने, पासपोर्ट साइज अघि नै अझ मैले भनिसकेको थिएँ कस्तो अपलोड गर्ने भनेर, एकचोटि ध्यान दिएर बुझेर मात्रै भर्नु होला। अनि आइडेन्टिफिकेसन डकुमेन्ट होइन, अनि आफ्नो अब पासपोर्टको हुन्छ कि होइन, अनि सिटिजनसिपको हुन्छ कि अब त्यो एडमिट कार्डको हुन्छ कि प्रिभियस इक्जामको, त्यो चाहिँ अगाडि र पछाडिको चाहिँ फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ। र हेर्नु लेस देन 200 KB हुनु पऱ्यो है साइज, फेरि धेरै एमबीको फेरि अपलोडै नहोला। अनि एड्रेसको इन्फर्मेसन पर्मानेन्ट है, आफूले नागरिकता बनाएको होइन, नागरिकताको इन्फर्मेसन भर्ने यहाँ, nationality, country, zone, district, municipality, VDC, ward number, अनि एकाडेमिक डिटेल्स अब कति आयो हाम्रो स्कुलमा होइन, एससीमा, अनि टुवेल्भमा, 11 टुवेल्भमा होइन, टुवेल्भमा मेन त। अब हेर्नुहोस् कलेज डिटेल्स पनि दिनुपर्ने हुन्छ। अब हेर्नु यहाँ एसएलसी, एससी, अब इक्विभ्यालेन्ट, अनि अब बोर्डको होइन, अनि school name, symbol number, school district कुन डिस्ट्रिक्टको हो, तमाम डिस्ट्रिक्ट छ यहाँ। अनि पास्ट इयर कुन इयरको हो, अनि पर्सेन्टेज जिपिए होइन, अनि प्लस टू इक्विभ्यालेन्ट, अनि बोर्डको, अनि यहाँ कलेज डिस्ट्रिक्ट कुन छ, तमाम छ यहाँ, जति पनि छ आफ्नो चुज गरेर हाल्नु होला। अनि exam centre Pulchowk ICC centre नै हो, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी सेन्टर।
जुन चाहिँ ललितपुर आइओई पुल्चोक क्याम्पस नजिकै छ र क्याम्पसमै हो, नजिकै हो भनौँ न, क्याम्पसमै हो भने नि हुन्छ। अनि इक्जाम डेट कहिले चाहिँ हामीले इक्जाम दिने, रेडमा चाहिँ के भने यहाँ सिट्स not available, ग्रिनमा चाहिँ सिट अभाइलेबल। अब हामीले यहाँ चुज गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु ग्रिनमा चाहिँ यो दिनमा चाहिँ हामीले इक्जाम दिनुपर्ने हुन्छ है। कति दिन रहेछ त हेरौँ, 1 2 3 4 5 6 7 8, 20देखि 28 भनौँ न, 9 दिन, 9 10 11 दिन रहेछ है। अब यहाँबाट छैन, मतलब 11 दिन चाहिँ हाम्रो आइओई इक्जाम इन्ट्रान्स इक्जाम हुनेछ होइन 2078को। अनि त्यही हो। अब सिफ्ट कुन सिफ्टमा, अब यो पहिला यो भएपछि बल्ल सिफ्ट चुज गर्न मिल्छ। जस्तो इक्जाम्पल मैले यो चुज गरेँ होइन, अनि यहाँ बल्ल सिफ्ट अब 10 to 12 कि 4 PM to 6 PM। मैले अहिले चाहिँ फर्म भरेको छैन, पछि भरेको छु मैले, तर अहिले हजुरहरूलाई यो पेज देखाइदिएको होइन, अलिकति पनि हेल्प हुन्छ नि त यो भिडियोले। अनि आफ्नो guardian parents information, first name फादरको, अब मिडल नेम लास्ट नेम, मदरको पनि त्यही हो, फर्स्ट अनि मिडल अनि लास्ट नेम। अनि स्प्याम भेरिफिकेसन भनेको चाहिँ यो स्प्याम हो कि होइन, अनि यो रबट हो कि होइन भनेर यो चाहिँ चेक गर्छ। अनि यो भर्नुपर्छ हामीले जुम गरेर क्लियरली है। अनि सेभ एन्ड प्रोसिड गर्ने, अनि हाम्रो इन्फर्मेसन सेभ हुन्छ। अनि पछि हामीले सबमिट गर्नुपर्ने हुन्छ सेभ गरेपछि। अनि त्यो डाउनलोड कन्फर्मेसन पेज भन्ने हुन्छ, डाउनलोड गर्ने, पिडिएफ डाउनलोड हुन्छ। अनि त्यो पछि हामीले अनि सबमिट गर्नुपर्छ। अनि सबमिट भएको केही दिनपछि भनौँ न एक हप्ताभित्र हाम्रो चाहिँ भेरिफाइड हुनुपर्ने हुन्छ। भएन भने उताबाट मेसेज आउँछ। अनि मेसेज आएपछि चाहिँ हामीले अनि एडिट गरेर फेरि सबमिट गर्नुपर्ने हुन्छ केही मिस्टेक छ भने। मैले सबै ध्यान दिएर भनिदिइहालेँ हजुरहरूलाई। राम्रोसँग इन्ट्रान्सको फर्म भर्नु होला र इक्जाम राम्रोसँग दिनु होला। Best of luck guys. केही हेल्प चाहियो भने म कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र अहिलेको लागि म भिडियो बन्द गर्न चाहन्छु। Thank you for watching, love you guys, bye bye.